अब यो विद्यार्थी सङ्ख्या त एकदमै न्यून हुँदै गएको छ होइन। जस्तो हामी कहाँ 35वटा सामुदायिक विद्यालय,
35वटा सामुदायिक विद्यालयमा अहिले चाहिँ हामीले त्यो इसिडी पनि भएको हुनाले 35 भन्नुपर्छ होइन। हजुर,
हो, जस्तो 15वटा 14वटा विद्यालयमा त 100भन्दा कम विद्यार्थी छौँ अहिले होइन।
हो हो,
र 8वटा विद्यालयको तथ्याङ्क हेर्ने हो भने 50भन्दा कम तथ्याङ्क देखिन्छ होइन।
हजुर हजुर
अब यो करिब करिब 786 विद्यार्थीको लागि 62जना शिक्षक अहिले हुनुहुन्छ होइन यो विद्यालयहरूमा।
हजुर हजुर हजुर
भनेको मतलब विद्यार्थी सङ्ख्या अब कम हुँदैछ। यो मर्ज अभियान जुन सबैले बुझ्ने भाषामा मर्ज भन्छ नि होइन, यो यतातर्फ पनि अध्ययन कार्यदलले यसले केही भनेको छ विद्यालयहरू मर्जको?
हजुर। त्यसमा हामीले विकल्प दिएका छौँ। के विकल्प दिएका छौँ भने त्यो विद्यालयमा पर्टिकुलर ठाउँमा त्यहाँको जनसङ्ख्या कहाँ गयो खोज्न जरुरी छ। त्यो जनसङ्ख्या चाहिँ अलिकति अर्बन सहरीकरणतिर गयो भने हामीलाई चिन्ता हुने कुरो भएन, किनभने त्यहाँको बच्चा अन्तगढ त पढाएको छ नि त, हाम्रै पालिकामा पढाएको छ बच्चा
हो, जस्तो 18 नम्बरको भनेको चाहिँ यो भेडाबारी साइड यो तल्लो भागमा आएर पढिरहेछ होइन।
आएर पढ्यो भने हामीलाई त्यो चिन्ताको विषय नै भएन।
अब
तल्लो तहमा चाहिँ विद्यार्थी सङ्ख्या कम छन्, तर ती विद्यालय क्यारी भन्ने सब हो, यही भन्दैछु मैले हजुरलाई। अब माथिल्लो तहमा चाहिँ हाम्रो वाकिङ डिस्टेन्स चाहिँ अलि लङ छ। अहिले भर्खरै हामीले चाहिँ यातायात सार्न सरल पनि बनाउन सक्दैनौँ। त्यसमा चाहिँ हामीले चाहिँ यो के भन्छ होइन, डाउन साइजिङ त एउटा पाटो भयो, एउटा चाहिँ त्यो त छँदैछ।
डाउन साइजिङ।
जस्तै 6 कक्षासम्म भएको विद्यालयलाई 5मा झार्ने, 7सम्म भएकोलाई 5मा झार्ने पहिलो स्टेपमा, अनि त्यो पनि भएन भने 3मा जाने एउटा पाटो छ। अब त्यहाँ 6 कक्षामा 4जना विद्यार्थी छन्, त्यो अर्को विद्यालयमा जानलाई 2 घन्टा लाग्छ। अब यहाँनिर विकल्प चाहिँ कतिपय सवालमा हामीले 18 नम्बरमा गएर जनतासँग राय लिँदाखेरि चाहिँ हाम्रो बच्चा चाहिँ हाम्रो काख छोड्दाखेरि चाहिँ त्यो के हुने अवस्था, त्यो चाहिँ उत्तर कसले दिन्छ भन्ने कुरो पनि आएको छ के। त्यस कारण त्यो हेर्दाखेरि त अब ती 4जना बच्चालाई चाहिँ भनौँ 6 कक्षाको सवालकै कुरा गर्नुहुन्छ भने मैले म्याथ साइन्समा एकदम एक्सपर्ट भएको टिचर साथीलाई त्यहाँ चाहिँ 6 महिनासम्म यो विषयमा चाहिँ तपाईँ काम गर्नुपर्छ, तपाईँले यसरी सिकाउनु भनेर भन्ने, अनि अर्कोलाई चाहिँ भनौँ न के अरे इङ्ग्लिस र अरू भाषिक विषयको चाहिँ भनेर एक्स्ट्रा ट्यालेन्ट मान्छेलाई विशेष प्रोत्साहित गरेर त्यहाँ पठायौँ भने त बच्चा चाहिँ अहिले भइरहेको विद्यालयबाट पढ्न पनि पाए, तर तिनीहरूलाई चाहिँ आबद्धता कहाँ हुने भयो, नजिकको माध्यमिक विद्यालयसँग आबद्ध गऱ्यो भने हामीले चाहिँ नियम कानुनलाई साह्रै अमान्य गरेको पनि भएन, अनि हाम्रो अनुकूलता अनुसार उनीहरूको सेवा सुविधा पनि दिन सक्छौँ भन्ने सुझाव पनि दिएका छौँ। त्यस कारणले अब त्यो सुझाव हुनलाई चाहिँ यो अहिले मैले भने जस्तो कुरा लागु हुनु चाहिँ फेरि
जस्तो भौगोलिक अवस्थाले एकदम टाढा भएका माथिल्लो भेगका विद्यालयहरू विद्यार्थी सङ्ख्या एकदम न्यून छ होइन, त्यो जरुरी पनि छ विद्यालय त्यो क्षेत्रमा भने चाहिँ अब दुईजना मात्र भने बहुकक्षा शिक्षण होइन,
हो 2जना भयो भने त पढ्न पाउनु पऱ्यो। अब हो यो बहुकक्षा माथिल्लो कक्षामा बहुकक्षा शिक्षण अलि लागु हुन गाह्रो रहेछ।
तल्लो तल्लो
तल्लोमा त एकदम हो, तल्लोमा त हामी चाहिँ निमिटा नै पार्ने पक्षमा त छैनौँ। 3 कक्षासम्म त जहाँ छन् होइन, त्यहाँ त्यो विद्यालय हामी चाहिँ 5जना भए पनि त्यसलाई चाहिँ अन्त लाउनुपर्छ भन्ने कुरो बुद्धि हाम्रो अहिले आएन। तर अझ 6 कक्षाभन्दा माथिको बच्चाहरू छन् भने तिनीहरूलाई अब पर्टिकुलर माध्यमिक विद्यालय लिड गरेर हेर्ने, तर चाहिँ त्यहाँ चाहिँ यो नगर शिक्षकको रूपमा हुन्छ अथवा स्वयंसेवक शिक्षकको रूपमा हुन्छ, अलिकति थप इन्सेन्टिभ दिएर आकर्षक रूपमा इन्सेन्टिभ दिएर अलिक तगडा खालको मान्छेलाई त्यहाँ पठाइयो भने त्यसले चाहिँ काम गर्न सक्छ जस्तो लाग्छ। र त्यो सुझाव दिएको
यो गत वैशाख 13 गतेको कार्यदलले दिएको सुझावलाई फेरि कसरी कार्यान्वयन गर्ने भनेर चाहिँ नवौँ कार्यपालिकाको बैठकले 15 सदस्यीय फेरि अर्को समिति गठन गरेको छ।
छ। यस्तो हजुरले अब यसलाई हजुरले फेरि अहिले तपाईँले सोधेको प्रश्न झैँ रूपमा पनि नबुझौँ, किनभने एउटा चाहिँ सुझाव दियो अनि फेरि त्यसलाई कार्यान्वयन गरेर अर्को भनेर त्यसरी बुझ्दाखेरि अलिकति हामीप्रति अन्याय हुन्छ जस्तो लाग्यो।
कहिले यो कार्यान्वयनमा आउने चाहिँ?
त्यही कार्यले के दिएको छ भने यी कार्यहरू गर्नुपर्छ, तर यी कार्य गर्दाखेरि तिमीले के गर भन्दाखेरि चाहिँ नगरपालिकाले कार्यविधि बनाउनु पऱ्यो बनाऊ, यी नियम बनाउनु पऱ्यो बनाऊ, ऐन बनाउनु पऱ्यो बनाऊ, तर यत्तिकै चाहिँ एउटा सर्टेन डिसिजन गरेर यो काम गर्नु उपयुक्त छैन। किनभने अहिले पनि हामीले शिक्षा ऐन जारी भइ नसकेको अवस्था छ, अनि त्यो सङ्घीय शिक्षा ऐनको चाहिँ अब अवस्था हजुरले पनि बुझ्नु भएको छ। त्यस कारण त्यसलाई पनि हामीले हेर्नुपर्छ भने हुनाले त्यो नभए पनि हाम्रो चाहिँ ऐन कानुन त बन्नुपर्छ नि भनेर त्यो सुझाव दिएको। र अहिलेको त्यो कार्यदलको अर्थ के हो भने ती त्यहाँ दिएका सुझावहरूलाई नगरपालिकाले एक्सेप्ट गरेको छ, त्यसलाई कार्यान्वयन गर्न आवश्यक पर्ने जुन विधि विधानहरू छन् त्यसलाई खोजेर हामीलाई रिफर गर भने हो।